स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच बढाउन सरकारले औषधि आपूर्ति लगायतका जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। तर धनुषाको एक स्थानीय तहले भने स्वास्थ्य संस्थामै आफ्नो कार्यालय राखेर बिरामीलाई थप समस्यामा पारेको छ।
प्रदेश दुईको अस्थायी मुकाम जनकपुरधामदेखि 8 किलोमिटर पूर्व हुलाकी राजमार्गमा पर्ने धनुषाको यो औरही गाउँपालिका हो। प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाटै औरही गाउँपालिकाले समेत कार्यालय सञ्चालन गरिरहेको छ। स्वास्थ्य संस्था र गाउँपालिकाको कार्यालय एकै ठाउँमा हुँदा प्रसुतिका बिरामीलाई उपचारमा बढी समस्या हुने गरेको छ।
गाउँपालिकाको कार्यालय त्यहाँ उपयुक्त हुनु नै नपर्ने हो, किनभनेदेखि हाम्रो गाउँ समाजको मान्छेहरू त्यहाँ पुरुष मान्छेहरू गएर दलान जस्तो बनाइरहेको हुन्छ, आफूलाई भएको पीडा पनि उनीहरू व्यक्त गर्न सक्दैनन्।
स्थापनाकालदेखि नै गाउँपालिकाको कार्यालय स्वास्थ्य संस्थामै रहेको छ, जसले गर्दा परिवार नियोजनको अस्थायी साधन, स्वास्थ्य परामर्श, नियमित गर्भ परीक्षण लगायतका सेवा लिन महिलाहरू आउनै छाडेका छन्।
विद्यालयको मातहतमा रहेको एउटा पोखरी रहेको छ र त्यो विद्यालयले पनि अनुमति दिएको छ कि हाम्रो नाममा भए तापनि यहाँ तपाईँ भवन बनाउनुहोस् भनेर। त्यसमा हामी प्रोसेसमा छौँ र आउँदो दिनमा हामी त्यसलाई अब व्यवस्थापन गर्ने अगाडि बढ्नेछौँ।
बर्थिङ सेन्टर सञ्चालनका लागि सरकारले 3.5 करोड रुपियाँ खर्चेर 7 वर्ष अघि यहाँ सुविधा सम्पन्न भवन निर्माण गरेको थियो। प्रसुति गराउने चिकित्सक, आवश्यक पूर्वाधार र उपकरणहरू रहे पनि गाउँपालिकाको कार्यालय समेत यहीँ भएकाले अहिलेसम्म बर्थिङ सेन्टर सञ्चालनमै आएको छैन, जसका कारण उपचार सेवा प्रभावित भएको छ।
स्वास्थ्यप्रति जागरुक जनताहरू पनि अब यो कुरा उठाउनु पनि भएको छ। हामी पनि उहाँहरूप्रति यो कुराहरूलाई यसो यसो आएको छ, यसरी जानुपर्छ, यसो गरौँ भन्ने हिसाबले हामी पनि लाग्छौँ।
स्थानीय सरकारले आफ्नो जवाफदेहिता र नागरिकको भावना बुझ्न नसकेकै कारण स्वास्थ्य संस्थामा उपचार सेवा प्रत्यक्ष प्रभावित हुन पुगेको हो। स्वास्थ्य उपचार पाउनु नागरिकको मौलिक अधिकारको रक्षाको निमित्त गाउँपालिकाको कार्यालय व्यवस्थापनका लागि स्थानीय प्रशासनले अविलम्ब पहल थाल्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।